एक्टिङ गरेर देखाइरहेको? जुन कुरो गर्न आएको त्यो कुरो गर न।
न
छोरी
यहाँ बस्नु त।
कोहीसँग बोल्नु भएको छैन।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
के भयो सृष्टि बहिनी, किन झोक्राउनु भएको?
केही पनि भएको छैन,
नरुनु, चिन्ता नगर्नु।
सृष्टि बहिनी पानी खानु।
मलाई प्यास लाग्छ।
खानु न खानु, चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, पानी लिनु न। लिनु त, पानी थोरै लिनु। तपाईँ आफूमा आफू सम्हालिनुहोस्। कति दिन यसरी चिन्ता गरेर हुन्छ? कति दिन भइसक्यो हजुरले खाना नखाएको? खाना खानुपर्छ सृष्टि बहिनी, यसरी चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, आफूले आफूलाई सम्हाल्नुहोस्।
खाना खानुस् बहिनी, तपाईँले खाना खानु भएन भने फेरि हामीलाई काजी साहबले गाली गर्नुहुन्छ।
हो सृष्टि बहिनी, तपाईँले खाना खानुपर्छ। हिजो देहाटे तपाईँले खाना नखाएको पनि हामीले कति कुराहरू लुकाएर काजी साहबलाई हामीले खाना खानुभएको छ भनेका छौँ। भोलि थाहा पाउनु भयो भने तपाईँ बिरामी भयो भने हामीलाई गाली गर्नुहुन्छ कि सृष्टि बहिनी। हजुर जसरी नै खाना खानु, आफूलाई सम्हाल्नुपर्छ सृष्टि बहिनी। कति दिन यसरी खाना नखाइकन बस्न सक्नुहुन्छ?
म खान्न भनेपछि खान्न। तिमीहरूलाई के को टेन्सन? जे भोग्नुपर्छ मैले भोग्नुपर्छ, तिमीहरूले मेरो चिन्ता लिनु पर्दैन। जिन्दगीमा यहाँ कति तनाव पीडा छ, तिमीहरूलाई खानाकै चिन्ता छैन। तिमीहरूलाई परा भए पो थाहा हुन्थ्यो त, आफूले जे मन लाग्यो त्यही बोलिरहेछ होइन? बरु खाना नखाए मै मरौँला, तर म खाना चाहिँ खाँदै खाँदिनँ।
के गर्ने सृष्टि बहिनी, हामी छोरी मान्छेको जिन्दगी यस्तै हो, एक न एक दिन त परै घर जानै पर्छ सृष्टि बहिनी।
सबै कुरा आफूले चाहे जस्तो हुँदैन बहिनी।
मान्छेलाई के तनाव परिरहेछ, जिन्दगीको पाठ पढाएर बसिरहेछ। जाऊ तिमीहरू, जाऊ भनेको सुन्दैन। कति न मलाई बुझ्ने भएको, कोहीले पनि बुझ्दैन, मलाई बुझ्नै सक्दैन, कोहीले पनि बुझ्दैन।
छोरीको भावना बुझ्ने हामी छँदैछु नि।
के भयो छोरी?
के चाहियो भन्नु न बरु।
किन आउनुभएको तपाईँहरू छेउमा। पर बस्नु, पर बस्नु भनेको सुन्नु भएन?
होइन छोरी, के चाहियो भन न।
छोरी,
यहाँ बस्नु त।
तपाईँ पनि पर बस्नु।
ओहो काजी साहब आउनुभयो,
आए चन्द्र। अनि चन्द्र, दाईहरू छोरी कता छ त?
भित्रै हुनुहुन्छ काजी साहब।
छोरी म यहाँ यता बस्छु है त।
तपाईँ किन? तपाईँ किन?
होइन छोरी, एकछिन बस्नु नि त। किन रिसाएको तिमी?
पर्दैन, कुरुक्क जानुस्, उठ्नुहोस् भनेको।
छोरी यता हेर त।
फेरि तपाईँ पनि आउनुभएको मेरो छेउमा, उठ्नुहोस्। पर्दैन मेरो छेउमा कोही पनि बस्न, उठ्नुहोस् भनेको सुन्नु भएन? कोही पनि बस्नु पर्।
होइन छोरी, किन रिसाएको तिमी? के चाहियो भन न।
अनि चन्द्र, मैले केटाहरू पठाइदिएको थियो, अनि छोरीले हेरे त?
हेर्नु त, हेरे काजी साहब,
अनि छोरीले हेरे मात्र कि माने पनि?
कहाँ मान्नु, म माथि रिसाएर कोहीसँग बोल्नु भएको छैन।
ए हो र चन्द्र, त्यसो भए म छोरीलाई फकाउँछु, छोड त।
हुन्छ काजी साहब।
ल ल छोरी, बाबा त्यहाँ बस्नुहुन्छ, म यहाँ बस्छु। भन नि त तिम्रो मनको कुरा,
के चाहिन्छ तिमीले भन त छोरी? मोबाइल चाहिन्छ कि पैसा चाहिन्छ कि?
कि तिमीलाई नयाँ कपडा चाहियो? भन न। तिमी कुरो सेयर गर्दैनौ अनि रिसाइरहन्छौ।
मलाई तपाईँहरूलाई केही पनि भन्नु छैन, म तपाईँहरूसँग बोल्दिनँ।
अब मलाई भन्छ नि त मेरो छोरीले, के भयो भन नि त, मलाई सेयर गर नि त मोहन अङ्कललाई।
अङ्कल हेर्नु न, बाबा र बसन्त अङ्कलले मेरो लागि घरमै केटा बोलाएर हेरेको हेरै हुनुहुन्छ। झन् मैले बिहे गर्दिनँ भनेको झन् घरमै केटा ल्याएर हेर्नुहुन्छ, अनि मैले के गर्ने?
ए हो र छोरी, घरमै केटा ल्याएर देखाउनु ल्याए बाबा र बसन्त अङ्कलले? होइन, तपाईँहरूले के गर्नु भएको यसरी घरमै केटा ल्याएर चाहिँ देखाउनु? तपाईँहरूलाई अलिकति लाज लाग्दैन? छोरीले बिहा नगर्ने भन्दा भन्दै तपाईँहरूले किन जबरजस्ती गर्ने? एउटा छोरी त हामी पाल्न सकिहाल्छ नि, तीन दाजुभाइ छ, एउटा छोरी पनि पाल्न सक्दैन हामीले।
के हो मोहन भाइ, तिमी नि बिहे गर्नुपर्छ छोरीको भनेर चाहिँ गाउँ गाउँको केटाहरू पठाउने, अहिले आएर चाहिँ तिमी छोरीको अगाडि चाहिँ के हो नाटक गर्ने?
मोहन भाइ, तिमी नै गाउँका नमुना नमुना केटाहरू घरमा पठाउने छोरी हेर्न, अनि तिमी नै अहिले आएर छोरीको नाटक गर्ने, तिमीलाई लाज लाग्दैन?
अङ्कल तपाईँ पनि यसमा मिल्नु भएको छ, पर्दैन यो छेउमा बस्नु, तपाईँ पनि जानु।
त्यस्तो होइन छोरी, कुरा बुझ न, तिमी बच्चा छैनौ, अब त ठुलो भइसक्यौ, सबै बुझ्ने भइसक्यौ, कुरा बुझ न तिमी।
मलाई केही पनि बुझ्नु छैन, तपाईँहरू कोही पनि मसँग बोल्नु पर्दैन, जानु यहाँबाट, म कोहीसँग पनि बोल्दिनँ।
छोरी, तिमी रोएर आफ्नो जिन्दगी किन यस्तो गरिरहन्छौ? बाबा र अङ्कलको कुरा सुन न।
हो छोरी, अब त नरौ न, बाबाहरूले भनेको मान्नु, अङ्कलले भनेको मान्नु।
छोरी, बाबा र अङ्कलले जे गर्छ तिम्रो भलाइको लागि गर्ने हो। तिमी यसमा दुःख मन नगर न छोरी, रात दिन नरौ न छोरी, कमसेकम भने त मान्देऊ। के चाहियो तिमीलाई भन न, हामी दिनु तयार छौँ त।
छोरी, तिमी धेरै जिद्दी नगर, बुझ्ने कोसिस गर।
के भयो छोरी? के कुरा चित्त बुझेन भन न छोरी।
मैले तपाईँहरूलाई कतिचोटि भन्ने म बिहे गर्दै गर्दिनँ भनेर, त्यही पनि तपाईँहरूले मेरो कति धेरै केटा हेर्नु भएको। म तपाईँहरूलाई छोडेर कहीँ पनि जान्न भनेर कतिचोटि भन्ने मैले।
थाहा छ त छोरी, तिमी हामीलाई छोडेर जाँदैनौ भनेर। त्यही भएर तिमीलाई यो घरबाट बिदा गर्ने होइन कि यो घरमा घर ज्वाइँ खोजेको। तिमी यसमा टेन्सन नल्याउ न छोरी।
हो छोरी, घर ज्वाइँ भएपछि ज्वाइँ पनि यही घरमा, अब छोरी पनि यही घरमा, हामी सबै यही घरमा, हामी सबै खुसी हुन्छन् छोरी, होइन र?
अहिलेसम्म जे भने त्यही कुरा मानेको छु। जहाँ जहाँ जाने भने त्यहीँ त्यहीँ घुम्नु पठाएको छु, जे जे खाने भने त्यही त्यही खुवाइरहेको छु, जुन स्कुलमा पढ्ने भने त्यही स्कुलमा पढाएको छु। अहिले चाहिँ बाबाको इच्छा एउटा पुरा गरिदेऊ न, एउटा सानो कुरा मान्यो न छोरी। बाबाले अहिलेसम्म केही कुरा मागेको छैन, अब एउटा कुरा माग्छु छोरी, त्यो एउटा कुरा पुरा गरिदिनु।
तिमीलाई हामीले जे जे भन्यो सबै इच्छा पुरा गरिदिएछ, जे भन्यो त्यही गरिदिएछ, जहाँ जान्छु भने त्यही पठाइदिएछौँ, जहाँ साथीहरूसँग घुम्नु जान्छु बाबा अङ्कल भन्यो भने हामीले तिमीलाई के नराम्रो भनेका छौँ, नजाऊ भनेर रोकेका छौँ। तर अहिले आएर बाबा र अङ्कलले भने एउटा इच्छा त पुरा गरिदेऊ, बरु तिम्रो हरेक इच्छा हामी फेरि पूर्ति गर्न तयार छौँ छोरी, तिमी नाइ नभन एउटा कुरो।
अझ पनि भन छोरी, तिम्रो के इच्छा बाँकी छ, के इच्छा पुरा गर्नुपर्छ सबै गरिदिन्छु, तर बाबा र अङ्कलहरूले भनेको त्यो कुरालाई नाइ नभन। तिमीले जसरी हुन्छ हाम्रो एउटै इच्छा पुरा गरिदेऊ।
भयो छोरी, हामीले भनेको कुरा तिमीलाई गलत लाग्छ भने तिमी जोसँग जानु मन लाग्छ उहीसँग जाऊ। अब के भन्नु छोरी? भयो छोरी, तिमी हाम्रो कुरा नमान्ने भए भयो।
आज दाइ र मेरो यत्रो उमेर भयो, अहिलेसम्म मैले दाइको आँखामा आँसु देखाइदिनँ छोरी। तिम्रो कारणले गर्दाखेरि आज दाइको आँखाबाट आँसु झऱ्यो। भइगयो छोरी, हाम्रो कुरो केही मान्दैनौ भने हामीलाई पनि केही छैन, तिमी बरु जानु सक्छौ यहाँबाट।
हो छोरी, आज आएर हामी सबैलाई रुवाए, अब तिमी आफ्नो खुसी गर्दा हुन्छ। हामी कहिले पनि तिमीलाई अब यताउता कुरै गर्दैन, बिहाको कुरै गर्दैन। अब जे मन लाग्छ त्यही गर छोरी, तिमी आफ्नो खुसी गर्नु सकिन्छ। अबदेखि बिहाको कुरो भनेपछि हामी तिन भाइले गर्दैनौँ, जे मन लाग्छ आफ्नो बाटो गर।
ओ छोरी, हामीले तिमीलाई, हामीले पनि खुसी, तिमी पनि खुसी हुने गरी हामीले तिम्रो बिहे गरिदिनु लाग्यो, तर तिमीले केही कुरो बुझेनौ।
के बुझ्थ्यो र दाइ, त्यही हिसाबले समीरसँग बिहा गरिदिएको भएदेखि बुझ्थ्यो होला। अहिले हामीले ल्याएको केटासँग कहाँ बुझ्थ्यो र? अब आफ्नो खुसी गरोस्, हाम्रो अगाडिबाट जाओस्।
छोरी, सबै कुरा थाहा छ हामीले। समीर र तिम्रो हामीले भिडियो हेरेछ। तिमीले थाहा भएर पनि थाहा नभए जस्तो नाटक नगर छोरी। तिमी त्यही समीरसँग जानु खोज्यो होला, होइन छोरी? त्यही भएर हाम्रो कुरा नमानेको तिमीले।
समीर र तिम्रो भिडियो हामीले हेरेका छौँ, तर त्यो भिडियो तिमीले गलत भन्छौ होला, तर गलत भन्छौ भने पनि तिमी र समीरलाई माथि पार्कमा सँगै घुमेको देखाएको थियौँ, सँगै हाँसोमा हिँडिरहेको थियौ तिमीहरू।
तिमी हाम्रो रगत हो, तिमी घुमे पनि डुले पनि जहाँ गए पनि तर हाम्रो शिर लुङ्गाउँदैन भन्ने हामीलाई पुरा भरोसा थियो छोरी, त्यो विश्वास छ छोरी, त्यसैले त हामीले छोडिदिएको थियो त।
हेर छोरी, हाम्रो मन कति दुख्यो होला, तर तिमीलाई नराम्रो अहिलेसम्म कुरा गरेको छैन।
हामीले तिमीलाई एक वचन पनि गाली गरेनौँ, तर भीम र पार्वतीलाई हामीले कसो गरेका थियौँ, हाम्रो इज्जतको लागि गाउँ निकाला गरेका थियौँ, कालो मोसो लाएर जुत्ताको माला लगाएर सबै समाजको अगाडि राखेर यसरी निकाल्दा पनि तिमीले अझ चेतेनौ होइन? तिमीलाई अझै पनि त्यहीसँग जानु छ भने जाऊ, हामीलाई केही भन्नु छैन छोरी। कमसेकम काजीको त इज्जत राख। तिमीलाई इज्जत ठुलो छैन भने तिमी जाऊ छोरी, हामी केही भन्दैनौँ।
नडराउ छोरी, तिमी भीम र पार्वतीलाई जस्तो कालो मोसो जुत्ताको माला लाउँदिन, तिमी गाउँ निकाला पनि गर्दिनौ, तिमी मन परेको केटासँग जानु सक्छौ। तिमी जाऊ छोरी, तिमी हिम्मत गरेर जाऊ।
हो छोरी, तिमी हामीले नदेख्ने गरेर जाऊ। तिमी बसेको ठाउँ पनि हामी आउँदैनौँ, कहिले पनि आउँदैनौँ छोरी। हामी सबैले जिते काजी भएर बसेँ, तर छोरी तिमीसँग मन हारे। तिमी जान सक्छौ छोरी जाऊ।
दाइ नरुनुहोस् अब धेरै, जति हामी रोएर फगाए पनि छोरीको मन पग्लिँदैन दाइ।
होइन बसन्त भाइ, होइन बसन्त भाइ,
होइन बरु ढुङ्गा पग्लेर दाइ छोरीको पग्लिँदैन
त्यस्तो दुःख गरेर पालिराखे हुर्किरहेको छोरी हो नि,
दाइ। धेरै नरुनुहोस् दाइ, हाम्रो पनि आँखाबाट आँसु थामिनु छैन, छोरीको मन हामीले पगाल्नु नसक्ने भयो दाइ।
कसरी छोडेर जाने छोरीलाई?
हो दाइ हो,
बरु ढुङ्गा पग्लेर जाऊ दाइ, नबस्नु दाइ छोरीको अगाडि।
कसरी
जाऊ दाइ, जाऊ जाऊ, आउनु।
ल छोरी, आफ्नो राम्रो ख्याल गर, हामी त लाग्यो।
ल हेर बुढी, हामी काजी बाको घरमा जाँदैछौँ। काजी बाको छोरी हेर्न जान लागेको। काजी बाको छोरी मैले बिहे गर्न पाएँ भने हामी एकदम मालामाल धनी करोडपति अरबपति हुनेछौँ। त्यसपछि सयौँ रोपनी जग्गा हाम्रो नाममा हुनेछ। तिमी गहनाले सजिनेछौ। करोडौँ अर्बौँ रुपियाँको पैसाले हामी सुत्नेछौँ, खानेछौँ, हिँड्नेछौँ, रमाइलो गर्नेछौँ। त्यसपछि त हाम्रो जिन्दगी बिन्दास हुनेछ बुढी, बुझ्यौ?
बुझे बुढा बुझे, कति हामी गरिबमा बाँच्नु, अब धनी भएर बाँच्ने हो।
मेरो बुढीले मैले जे भने पनि मान्छ।
त्यहाँ टाउको मात्रै गरेर हल्लाउने, केही बोल्ने होइन है बुढी।
हुन्छ बुढा हुन्छ, हजुरले जे भनेको म त्यही गर्छु। तिमी त बुढा छ त, काजीको छोरीले बिहे गर्छ भनेर मान्छ त?
हेर बुढी, म केमा कम छु? हेर कपाल, मेरो आँखा, मेरो अनुहार, मेरो जिउ कुनै चलचित्रको हिरोभन्दा कम छ? तिमीले मलाई भाइ भन न, भइहाल्यो नि।
सुन्नुहोस् न बुढा, त्यो काजी साहबको सबै सम्पत्तिहरू काम भइसकेपछि मेरो नाममा पास गरेर दिनुहोस् नि हस्,
ए भइहाल्छ नि, सबै तिम्रै नाममा गरिदिन्छु बुढी।
नत्र म छोडेर जान्छु नि।
त्यस्तो कुरा चाहिँ नगर है।
सबै सम्पत्ति मलाई दिनु पर्यो नि त।
तिमी मेरो हो भने मैले पाएको सम्पत्ति सबै तिमीलाई नै दिन्छु, पिर नगर।
हस् हुन्छ, हस् हस्।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।